यत्रो सर्प यहाँ
ओहो के हो यो?
कहाँबाट मार्नु भयो यो?
मोबाइल यार
हँ,
यो काममा
के यो के सर्प हो यो?
के सर्प हो नि अब हामी
एकछिन है, एकछिन बनाऊ है हामी नि।
हो, हे ठुलो सर्प यति लामो, कति यो 6 7 10 मिटर छ।
बबाल यार
भाइ काना हालेर फोटो खिच।
हो, मरेकै हो है।
हेर्नुहोस् है सर्प, हेर्नुहोस् है कति लामो, आमा मरिसकेको छ है।
कहाँ तपाईँहरू उषा मार्नु भएको त होइन नि?
ऊ त्यो बाख्रा
ए फर्ममै रहेछ यो त
8 फिट छ,
बाह्र पाठा लागेर गर्न लागेर चाहिँ तै देखेर मारेको।
हो।
8 फिट चाहिँ छ कि
ल उहाँ चाहिँ यत्रो सर्प, कस्तो खालको सर्प यार यो?
यसले त एउटा
थेट,
म त बाँस भने यार यसलाई। यस्तो हेर झसङ्गै हेर।
यसले त मान्छेलाई पनि टोक्छ होला नि।
टोकिहाल्छ नि।
हैट, यति लामो सर्प यार।
बाख्रा मान्छे जे पानी सिद्ध्याउँछ यसले त,
यति हेर होइन।
ल
जे पानी सिद्ध्याउँछ यसले त।
मार्छ यसले, मार्छ। बाख्रा पनि निल्छ होला यसले त यार।
निल्ने त होइन, मार्न चाहिँ मार्छ, निल्न चाहिँ सक्दैन।
यसको मुख च्यात्तिन्छ नि बोरा जस्तै।
यति आउँछ नि पुरै।
अब कता लानु लाग्नु भयो तपाईँहरूले?
हाल्ने यसलाई अब
हजुर
तलबाट फ्याँकिदिने हो त्यो अस्ति त्यो
मान्छे जान नसक्ने ठाउँमा फालिदिने।
हो, त्यो होइन, यसलाई बाल्दा के होला?
बल्दैन नि यो, बल्दैन
बल्दैन, यत्रो छ है।
के के हालेर बाल्ने हो रे यसलाई?
त्यही त हेर्ने। ओहो, यत्रो सर्प पनि देखेँ आज नेपालमा यार।
यत्रोसम्म
म बाहिर चाहिँ देखेँ मैले, यति लगभग यतिकै अलिक मोटो खालको देखेँ हो बाहिर। अजिङ्गर चाहिँ
यो अजिङ्गर होइन नि त।
यो अजिङ्गर होइन, फेरि अर्को खालको के
अजिङ्गर बन्थ्यो अब यो।
यो है?
बन्द थियो अजिङ्गर बन्द।
ए यस्तो सर्प अजिङ्गर बन्ने हो र?
भरे सपना नै देख्ला नि फेरि।
ल गाइज, यहाँ चाहिँ सर्प मारेर ल्याउनु भएको छ उहाँहरूले।